आज हामीले चाहिँ अब डिपिपी गर्न गइरहेका छौँ हाइड्रोजन भन्ने एउटा पाठको। पाठको नाम के हो? हाइड्रोजन। यो एउटा मोस्ट एबन्डन्ट इलिमेन्ट हो जुन चाहिँ हाम्रो अर्थमा पाइन्छ, तर अर्थको क्रस्टमा चाहिँ यो चाहिँ जम्मा 1% बाई वेट पाइन्छ है। त्यसपछि हाइड्रोजन भनेको चाहिँ एटोमिक नम्बर 1 भएको, एटोमिक नम्बर कति रे? 1 भएको हो। यसको मास चाहिँ 1.008 रहेको छ। हाइड्रोजन भनेको एकदमै, हाइड्रोजन पिरियोडिक टेबलमा कहाँनिर पर्छ भने यस्तोमा पर्छ कि। यो पिरियोडिक टेबल भनेदेखि यतापट्टिको यो कुन हो? यो चाहिँ के हो? यो चाहिँ हाम्रो एस ब्लक हो। एस ब्लकको ग्रुप आइएमा पर्छ। यसमा के छन्? सबै के छन्? अल्काली मेटल छन्। के छन् रे? अल्काली मेटलहरू छन् यतापट्टि चाहिँ। यतापट्टि चाहिँ अब हाइड्रोजनको पोजिसन चाहिँ के थाहा छैन कि हामीलाई हाइड्रोजनलाई कहाँनिर राख्ने भनेर कुरा चाहिँ हरेक कुराहरू चाहिँ अलमलमा परेको छ। त्यही भएर हाइड्रोजनलाई के भन्छ भनेदेखि एउटा नाम छ हाइड्रोजनलाई भन्ने नाम, त्यसको नाम के हो? रज इलिमेन्ट हो। नाम के अरे? रज इलिमेन्ट। हाइड्रोजन डिस्कभर गर्ने पहिलो सुरुमा कसले रे? हेनरी क्याभेन्डिसले। हेनरी क्याभेन्डिसले डिस्कभर गरेको हो। उसले के भन्छ भनेदेखि it is inflammable air भन्छ। यो चाहिँ अब बोल्ने खाले हावामा भन्छ होइन। त्यसपछि चाहिँ first element of periodic table थाहा भइसक्यो तिमीहरूलाई। त्यसपछि पोजिसन कहाँ हुन्छ भनेदेखि यसको चाहिँ कि ग्रुप आइएमा हुन्छ कि चाहिँ केमा, ग्रुप आइएमा छ, तर यसको चाहिँ डिबेट छ कि यसलाई ग्रुप आइएमा राख्ने कि पहाडी हेलोजनमा राख्ने भनेर। त्यही भएर चाहिँ यसलाई के भन्छ? रज इलिमेन्ट भन्छ। के भन्छ अरे? रज इलिमेन्ट भन्छ। रग भनेको रग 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 गर्ने भनेर हिँडेको हिँडे गर्ने भनेर रग सम्झिनुपर्छ है। रग भनेको र र गरेर हिँडे हिँडे गर्ने कि। ल, अर्को कुरा के भन्छ भनेदेखि अब अल्काली मेटलसँग यो किन राखेको भन्दाखेरि हाइड्रोजन एटमले चाहिँ एउटा इलेक्ट्रोन लस गरेर चाहिँ उसले चाहिँ के दिन्छ? हाइड्रोजन एटमले चाहिँ यस्तो हो कि अब हाइड्रोजन एटम भनेको चाहिँ एच एच भयो भनेदेखि यसले चाहिँ H plus plus E minus हुन्छ भनेपछि जसरी एनएले एनए प्लस प्लस ई माइनस हुन्छ त्यसरी नै यसले पनि त्यस्तै गर्छ। त्यही भएर चाहिँ यो पनि एउटा प्रोपर्टी भयो। अर्को कुरा भ्यालेन्सी पनि यसको 1 छ, त्यो एनएको भ्यालेन्सी पनि 1 छ, त्यही भएर त्यो पनि रिसेम्बलेन्स एउटा गर्यो। अर्को कुरा के छ भनेदेखि अब रिसेम्बलेन्स हेलोजनसँग कसरी गर्यो भनेदेखि हेलोजन भनेको चाहिँ डायटोमिक हो। जस्तै हाइड्रोजन H2 भयो भनेदेखि त्यस्तै गरी Cl2 Br2 भयो नि त, यो पनि के हो? डायटोमिक हो। त्यही भएर पनि योसँग मिल्ने भयो। त्यहाँपछि both hydrogen halogens are one electron short of saturation in their outermost orbit. यस्तो हुन्छ कि हेलोजन भनेको कस्तो हुन्छ भनेदेखि जस्तै मानौँ अब हामीले गर्छौँ क्लोरिनको भनेपछि क्लोरिन भन्दा नि फ्लोरिन गरौँ अहिले 1s2 2s2 2p6 3 भनेपछि 9 भइसक्यो हो। 9 भइसक्यो भनेपछि 9 हुने यहाँ कति हुन्छ? 5 हुन्छ। 5 भयो। यसले एउटा मात्र इलेक्ट्रोन पायो भनेदेखि बल्ल कहाँ आन्छ? यो अक्टेटमा आन्छ। त्यसै गरी चाहिँ हाइड्रोजनले पनि के हुन्छ? 1s1 हुन्छ। 1s2 पायो भने के हुन्छ? अक्टेटमा आन्छ। भनेपछि के भयो? यसलाई पनि चाहिएको एउटा, यसलाई चाहिएको एउटा, त्यही भएर पनि यस्तै यस्तै खालको मिल्यो। त्यही भएर हाइड्रोजन र हाइड्रोजनसँग नै सम्बन्ध छ भनेर भनेको। अब आउँछ कुरा हाम्रो प्रिपेरेसनको। सबभन्दा पहिला प्रिपेरेसन गर्ने कसरी हो भन्दाखेरि प्रिपेरेसन गर्ने चाहिँ by action of water on active metal भनेको, एक्टिभ मेटल भनेको यस्तो हुन्छ कि हाम्रो इलेक्ट्रोकेमिकल सिरिज भनेको कस्तो सिरिज हो भनेदेखि जुन सिरिजमा चाहिँ इलिमेन्टहरूलाई चाहिँ टक्क उसको आधारमा इलेक्ट्रोकेमिकल पोटेन्सियलको आधारमा चाहिँ इलेक्ट्रो पोटेन्सियलको आधारमा चाहिँ एरेन्ज गरेर राखेको हुन्छ कि त्यहाँ। त्यो भइसकेपछि हाइड्रोजन बिचमा हुन्छ। हाइड्रोजनभन्दा माथिको इलिमेन्टहरूले के गर्न सक्ने भयो? रियाक्सन गर्न सक्ने भयो। It can displace hydrogen, but त्यहाँभन्दा तलपट्टिको इलिमेन्टले सक्ने भयो? सक्ने भएन। त्यही भएर by action of water on active metal भनेको हाइड्रोजनभन्दा माथिको एटमिक मेटल जस्तै अब त्यसले चाहिँ गर्न सक्ने भयो। जस्तै अब सोडियम, म्याग्नेजियम ती माथिपट्टि छ नि, तिनीहरू सबैले सक्ने भयो। भनेपछि सोडियम प्लस H2 के भयो? NaOH plus H भयो। त्यसपछि अब मेन गरी बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामीले हाइड्रोजनलाई कसरी बनाउन सकिन्छ ल्याबमा भन्दाखेरि by action with zinc NH2SO4। जिङ्कलाई चाहिँ, जिङ्क पनि कस्तो जिङ्क हो भनेदेखि हाम्रो प्योर जिङ्क होइन कि ग्रानुलेटेड जिङ्क हो। प्योर जिङ्क भयो, प्योर जिङ्क चाहिन्छ हामीले भयो भनेदेखि चाहिँ प्रिपेरेसन गर्न सकिँदैन है। त्यही भएर के गर्ने, हामीले ग्रानुलेटेड जिङ्क प्रयोग गर्नुपर्छ। अर्को कुरा के भनेदेखि कङ्क H2SO4 चाहिँ हामीले युज गर्न सकिँदैन, किनभनेदेखि त्यो युज गऱ्यो भने के हुन्छ? SO2 भनेर इभल्भ हुन्छ। हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको त के हो? H2 मात्र हो, SO2 त होइन। त्यही भएर SO2 निक्लेर काम भयो भएन। The metal which can produce as hydrogen from very dilute HNO3 भनेपछि we can produce hydrogen from dilute HNO3 also है। यसमा चाहिँ के हुन्छ भनेदेखि मेन गरी म्याग्नेजियम र म्याङ्गनेजले चाहिँ के गर्छ भनेदेखि डाइल्युट HNO3सँग चाहिँ रियाक्सन गरेर हाइड्रोजन दिन सक्छ। यो कुराहरू चाहिँ भयो। अर्को कुरा के छ भनेदेखि by action of alkali on amphoteric metals। अब एम्फोटेरिक मेटल भनेको कस्तो भनेदेखि जुन त्यसले चाहिँ दुईतिरै हुने कि, जस्तै अब एम्फोटेरिक भनेको यस्तो यस्तो नेचर हो जुनले चाहिँ दुई ठाउँमै होस् कि, उसले चाहिँ अब एम्फोटेरिक एसिड भनेको कस्तो एसिड भन्छ? जुनले चाहिँ एसिडसँग नि रिएक्सन गर्ने, बेससँग नि रिएक्सन गर्ने, त्यस्तै टाइपको दुइटैसँग गर्नेलाई के भन्छ? एम्फोटेरिक मेटल भन्छ। त्यसको इक्जाम्पल के के हो? जिङ्क हो, एल्युमिनियम हो, अनि पिबी हो, एसएनएएस एसबी भयो, यिनीहरू भयो। अब यस्तो रिएक्सन गरेपछि नि हामीले गर्न सकिन्छ। अर्को के छ? By action of water on metal hydride. Metal हाइड्राइडसँग reaction गर्न सकिन्छ। एलआइएच, सिएएच टू, एनएएच, त्यो सबै के हो? मेटल हाइड्राइड हो। सबै के हो? पानीबाट बनाएको। यहाँ पानीबाट बनाएको छ। यहाँ केबाट बनाएको छ? एच2एसओ4सँग रिएक्सन गरेर बनाएको छ। केले? ग्रानुलेटेड जिङ्कले। यसरी गर्नुपर्छ। अब आयो मेन कुरा, इन्डस्ट्रियल मेथड। हामीले इन्डस्ट्रीमा त पाउनु पऱ्यो नि त। हामीले यो त सामान्य तरिकाले पाउन सक्ने कुरा मात्र भयो, तर हामीले for large amount of production, अहिले धेरै गर्नु पऱ्यो भनेदेखि के गर्न सकिन्छ? इन्डस्ट्रीमा जानुपर्छ। इन्डस्ट्री प्रिपरेसन भनेको कस्तो प्रिपरेसन भनेदेखि लार्ज एमाउन्टमा गर्ने प्रिपरेसन हो। यसो फर्स्ट तरिका के छ? By electrolysis of water containing a small amount भनेपछि hydrogen is liberated at the cathode with oxygen is why oxygen is liberated at anode. The anode of and cathode are separate by के के हो यो सबै त्यसरी पनि गर्न सकिन्छ भनेको छ। अर्को from water gas. Water gas भनेको के हो भनेदेखि CO plus H2 हो। सिओ प्लस H2 भनेको के हो? वाटर ग्यास हो। वाटर ग्यास भनेको के अरे? CO plus H2। Water is obtained by passing super heated steam over coke. Coke भनेको कार्बन हो। कार्बन प्लस H2 गरेपछि के भयो? सिओ प्लस H2 बन्यो हो। अब त्यो बनेको सिओ प्लस H2ले चाहिँ अब फेरि स्टिमसँग रियाक्सन गरेर के दिन्छ? CO2 र H2 दिन्छ। अब हामीले कुरा बुझ्नुपर्छ। अर्को छ लेन प्रोसेस भनेको एउटा यस्तो प्रोसेस जुन प्रोसेसबाट हामीले के गर्न सकिन्छ? हाइड्रोजन प्रड्युस गर्न सकिन्छ। त्यसमा के छ भनेदेखि तिनवटा मोलिकुलर फेरसले चाहिँ चारवटा मोलिकुलर हाइड्रोजनसँग रिएक्सन गरेर के दिन्छ? हाइड्रोजन दिन सक्छ। यसलाई के भन्छ? ग्यासिफिकेसन भन्छ। ग्यासिफिकेसन रियाक्सन भन्छ। यसलाई के भन्छ अरे? ग्यासिफिकेसन रियाक्सन। अर्को कुरा, सबभन्दा इम्पोर्टेन्ट कुरा के भनेदेखि सबभन्दा बढी यदि हामीले इन्डस्ट्रियल प्रोडक्सन गर्न सक्छ भने त्यसको नाम के हो? फ्रम नेचुरल ग्यास भनेको CH4 is natural gas हो। CH4बाट हामीले लार्ज एमाउन्टमा प्रड्युस गर्न सकिन्छ। त्यही भएर CH4लाई के भन्छ? अर्को मार्स भन्छ। मार्स ग्यास भनेको पनि CH2 नै हो। त्यहाँपछि अब यसलाई चाहिँ हामीले निकेल र क्रोमियमसँग रियाक्सन गऱ्यो भनेदेखि सिओ र प्लस H2 बन्छ भनेको छ। म्याक्सिमम् 85% चाहिँ बन्ने योबाट है, नेचुरल ग्यासबाट बन्ने हो। अर्को कुरा के छ? हाइड्रोजन कस्तो? टेस्टलेस हो, ओडरलेस हो, कलरलेस हो। अनि लाइटेस्ट इलिमेन्ट हो, सबभन्दा लाइटेस्ट इलिमेन्टै हो, लाइटेस्ट ग्यास पनि यही हो। त्यहाँपछि अर्को कुरा के हो भनेदेखि यसको मेन अरू कुरा बुझ्नु पर्दैन। यसले चाहिँ के दिन्छ भनेदेखि मेन गरी अब हामीले बुझ्नुपर्ने चाहिँ यसले चाहिँ फ्लेम दिन्छ। फ्लेम भनेको जस्तै अब केमिकल प्रड्युस भने यसलाई चाहिँ अब जस्तै मानौँ आगोमा बर्न्स इन एयर, हामीले चाहिँ अब हावामा छोड्यौँ भनेदेखि यसलाई चाहिँ के हुन्छ भनेदेखि अक्सिजन चाहिँ इन्भिजिबल पेल ब्लू फ्लेममा चाहिँ बल्छ। इम्पोर्टेन्ट क्वेसन हो एकदमै। अर्को कुरा के छ भनेदेखि हामीले बुझ्नुपर्ने कुरा अरू के हो भन्दा अन्तिममा गएर यो इम्पोर्टेन्ट क्वेसन छ यो catalytic hydrogenation or hardening of the vegetable oil. अब यसमा चाहिँ युज हुने भनेको निकेल हो। यो क्वेसन धेरै पटक आएको। पतञ्जलि घी बनाउँदाखेरि चाहिँ हामीले युज गर्ने के हो भन्दाखेरि हामीले पहिला भेजिटेबल ओइललाई हाइड्रोजनसँग रियाक्सन गरेर अनि फाइनली डिभाइडेड एनआई भनेको के हो? निकेल। निकेललाई के गर्ने? क्याटलिस्टको रूपमा काम गरेर अनि हामीले के गर्न सकिन्छ? भेजिटेबल ओइललाई, भेजिटेबल घीलाई प्रड्युस गर्न सकिन्छ। यसलाई के भन्छ? वनस्पति घी पनि भन्छ। अब अर्को कुरा के हो भन्दा different forms of hydrogen. Hydrogen different फर्ममा पाइन्छ। एउटा के हो? एटोमिक फर्म हो। के हो? एउटा एटोमिक फर्म हो, obtained by passing ordinary hydrogen through an electric arc भनेपछि इलेक्ट्रिक आर्कबाट हामीले पास गर्न सकिन्छ। भनेपछि इलेक्ट्रिक आर्कबाट पास गरेर चाहिँ हामीले एटोमिक हाइड्रोजन पाउन सकिन्छ। यो कुन रियाक्सन हो? इन्डोथर्मिक रियाक्सन हो, जहाँ हिट के हुन्छ? एब्जर्ब हुन्छ। अर्को कुरा के हो भनेदेखि हाइली अनस्टेबल हुन्छ। 0.3 सेकेन्डमा फेरि त्यो कन्भर्ट भएर के हुन्छ? Large amount of heat produce हुन्छ। अनि it doesn't combine with nitrogen. नाइट्रोजनसँग combine हुँदै हुन्न। सबभन्दा बढी रियाक्टिभ पनि यही। फेरि सबभन्दा बढी रियाक्टिभ भन्दा के हो भन्दाखेरि इक्जाममा एटोमिक हाइड्रोजन भनेर भन्नुपर्छ। ल, अर्को कुरा हामीले अब के बुझ्नुपर्छ भनेदेखि अब मेन गरी क्वेसन आएको चाहिँ यहाँबाट हो। It reduces CO2 to form carbon formic and CO2 formaldehyde. अब यसले अब बुझ्नु पऱ्यो हामीले। अब CO2लाई रिड्युस गरेर के गर्छ? फर्मिक एसिड पाउँछ भनेदेखि सिओलाई भनेको के हो? मोनोअक्साइडलाई, कार्बन मोनोअक्साइडलाई रिड्युस गरेर के गर्छ? फर्मल्डिहाइड पाउँछ। It is important question. सिओलाई formaldehyde, CO2लाई फर्मिक एसिड पाउँछ भनेर बुझ्नु पर्यो। अर्को कुरा के छ? नेसेन्ट अक्सिजन भनेको, हाइड्रोजन भनेको कस्तो भनेदेखि भर्खरै बनेको, नयाँ एकदमै भर्खरै जन्मिएको चाहिँ के हो? नेसेन्ट हाइड्रोजन हो।
सबभन्दा बढी इनर्जी भएको, सबभन्दा बढी रियाक्टिभ पनि यही हुनसक्छ। सबभन्दा बढी इनर्जी भएको कि यही हो, सबभन्दा फर्स्टमा बनेको हो नि त, त्यही भएर यस्तो हुन्छ, भर्खर भर्खर बनेको के हो। अब it is never isolate भनेको छुट्टै गर्न सकिन्न। More active than ordinary molecular hydrogen. यस्तो सबभन्दा बढी एक्टिभ चाहिँ के हो? एटोमिक हाइड्रोजन हो, त्यसपछि बल्ल यो हुन्छ कि। ल अब चाहिँ हामीले कुरा बुझ्नुपर्छ। अनि अब यस्तो हुन्छ, जब ordinary molecular hydrogen gas is pass through the KNO4, त्यतिखेर यो चाहिँ केही नै रिड्युस हुन्छ होइन। जति बेला चाहिँ हामीले चाहिँ अब फेरि यो KMnO4लाई चाहिँ हामीले अब यो नेसेन्ट हाइड्रोजनसँग रियाक्सन गर्दाखेरि चाहिँ के हुन्छ? कलरलेसमा चेन्ज हुन्छ कि पर्पल कलर चाहिँ। भनेपछि कुरा बुझ्नु पऱ्यो, पहिला सुरुमा चेन्ज केही पनि भएको थिएन, तर पछि चाहिँ कलर चेन्ज भयो कि केले गर्दा? नेसेन्ट हाइड्रोजनले गर्दाखेरि। Nascent hydrogen can never be isolated but atomic hydrogen can be isolated. Reducing power of atomic hydrogen is much greater than that of nascent hydrogen. भनेपछि एटोमिक हाइड्रोजनसँग के छ? बढी रिड्युसिङ पावर छ। It is more reactive, reactive पनि छ, तर रिड्युसिङ पावर एटोमिक हाइड्रोजन चाहिँ के छ? Much greater than nascent hydrogen छ। अब अर्को छ active hydrogen. It is obtain by के हो? To silent electric discharge under periphery of the sun, सनसँग पाइने हो। भनेपछि अनि इन केस अफ के हो? Due to case of preparation अन्त एपारेटस युज फर त्यो छोडिदिएँ। मेन गरी रिड्युसिङ पावर अब जान्नुपर्छ। रिड्युसिङ पावर सबभन्दा बढी भएको कसकोसँग हो अरे? रियाक्टिभ पावर भनेको एटोमिक हाइड्रोजन, त्यसपछि एक्टिभ हाइड्रोजन, त्यसपछि के नेसेन्ट हाइड्रोजन, त्यसपछि के अर्डिनरी हाइड्रोजन। सबभन्दा बढी कोसँग? एटोमिक हाइड्रोजनसँग, त्यसपछि एक्टिभ, त्यसपछि नेसेन्ट, त्यसपछि सकियो। अर्को छ ortho and para hydrogen. Ortho भनेको कस्तो भनेदेखि कुनै पनि हाइड्रोजन चाहिँ यदि उल्टो उल्टो दिशामा हिँड्छ भने त्यो चाहिँ प्यारा हो। यस्तो हुन्छ खास गरी यसमा प्रोटोनको स्पिनिङ हुने के, स्पिनिङ अफ the proton यदि एकैतिर भयो भनेदेखि त्यो भनेको अर्थो हो, तर स्पिनिङ अफ प्रोटोन चाहिँ उल्टो उल्टो भयो भने के हो? त्यो भनेको फेरि प्यारा हो। अर्थो प्यारामा चाहिँ सबभन्दा स्टेबल के हुन्छ? Ortho is more stable than para. ठिक छ। ल अब हामीले कुरा बुझ्नुपर्छ। अब अर्डिनरी टेम्परेचरमा चाहिँ के हुन्छ भनेदेखि 75% अर्थो भयो भने मात्र 25% प्यारा हुन्छ। यसको मतलब के हो भनेदेखि 3 to 10 रेसियोमा योहरू काम हुन्छ। ल मेन गरी यहाँ त अब तिनवटा, there are three isotope of hydrogen. Isotope भनेको यस्तो ठाउँ एलिमेन्ट जुन चाहिँ के छ? सेम एटोमिक नम्बर छ तर डिफ्रेन्ट के छ? एटोमिक मास छ। ए प्रोटियम भनेको 1H1, deuterium भनेको 1H2, tritium भनेको 1H3। सबभन्दा बढी चाहिँ प्रोटियममा के हुन्छ? 1 proton 0 neutron, 1 proton 1 neutron, 2 neutron, सकियो। मेन कुरा के बुझ्यो भनेदेखि सबभन्दा बढी रेडियो एक्टिभ कुन हो भन्दाखेरि 1H3 भनेको के हो? ट्रिटियम भन्नु पऱ्यो। सबभन्दा बढी हेभी भनेको ड्युटेरियम भन्नु बुझ्नु पऱ्यो। सबभन्दा बढी के एबन्डेन्ट भनेको के हो भनेदेखि प्रोटियम। सबभन्दा बढी पाइने के हो? मोस्ट एबन्डेन्ट के हो? Protium. Protium form simple water, deuterium forms heavy water. Heavy water है, हेभी वाटर भनेको ड्युटेरियम भनेको। ट्रिटियम चाहिँ के हो? रेडियो एक्टिभ हो। अब अरू कुरा यस्तै यस्तै कुराहरू हुन्। अब मेन गरी चाहिँ बुझ्नुपर्ने के हो भनेदेखि अघि क्वेसन आएको थियो यहाँ कता हो, के भन्छ यसलाई, अर्थो र प्यारालाई कसरी डिस्टिङ गर्न सकिन्छ भनेर क्वेसन आएछ। त्यसो चाहिँ के भनेदेखि के अझ पछि क्वेसन गर्नु त्यसको चाहिँ। अब यस्तै यस्तै हो। अब हामीले चाहिँ क्वेसन हेरौँ है पहिला। ल, which of the following doesn't displace hydrogen? Hydrogen displace गर्नलाई के हुनुपर्छ भनेदेखि त्यो चाहिँ तलपट्टि हुनुपर्छ। सिएचए पिएच चापा भनेको के हो? सियुएचजी एजी पिटिएयु हो। यदि यो इलिमेन्टहरू चाहिँ तलपट्टि छ भनेदेखि it can displace hydrogen. So answer is Hg. Deuterium contains 1 neutron and 1 proton. Tritium contains 1 neutron and 2 proton. Ortho para differs in spin of the proton. Hydrogen, deuterium and tritium have के? They have different neutrons. वनस्पति घी बनाउने प्रोसेसलाई के भन्छ? हाइड्रोजिनेसन, जुनमा के हुन्छ? Nickel is use as catalyst. Hydrogen forms all types of bond. They are covalent, metallic and ionic hydrides. The most reactive forms of hydrogen is atomic hydrogen. Ortho and para hydrogen can be separated by gas chromatography. Gas क्रोमाटोग्राफीबाट के गर्न सकिन्छ? अर्थो र प्यारा हाइड्रोजनलाई सेपरेट गर्न सकिन्छ। Lane process use for preparation of hydrogen. त्यसपछि के छ? Atomic hydrogen produces formaldehyde when it reacts with CO। तर CO2सँग गरेर के हुन्छ फेरि? फर्मिक एसिड बन्छ। Hydrogen cannot be obtain by zinc plus dilute HNO3बाट hydrogen बनाउन सकिन्न। ठिक छ। अर्को कुरा के छ भनेदेखि हाम्रो hydrogen burns in air with pale blue flame. अब which the following is emitted by tritium भनेपछि beta particles is emitted from tritium. अर्को कुरा के छ भनेदेखि which the following has an unequal equal number of proton neutron. 1H2सँग चाहिँ के छ? वान एउटा प्रोटोन छ, एउटा न्युट्रोन छ। त्यसपछि के छ?
H loses electrons to form H plus। त्यो भनेको कस्तो भनेदेखि अल्काली मेटल जस्तै हो। जसरी एनएले के गर्छ, एनए प्लस र ई माइनस गर्छ, त्यसरी नै यसले के गर्छ, एच प्लस गर्छ। अर्को कुरा के हो भनेदेखि निकेल केमा युज हुन्छ भनेर सोधिरहेको, केमा अरे? हाइड्रोजनेसन अफ ओइल भनेको त्यही वनस्पति घी पाउने ठाउँमा हो। अर्को कुरा के भनेदेखि which the following reduce by H2 भनेपछि त्यो के हो? सियु हो। सियु चाहिँ के हुन्छ? रिड्युस बाई H2 हो। भनेपछि एच टूले एउटा रिड्युस गरिदिन्छ यसलाई, किन तलपट्टि छ, रिड्युस गर्न नसक्ने कहाँ छ? माथि छ, गर्न कता तल छ, सिएचएपिए चापा हो। Hydrogen differs from hydrogens in having electropositive nature हो, ठिक छ। ल भनेपछि which the following contains acidic hydrogen atoms भनेपछि इथाइनसँग हो। इथाइन के हुन्छ? हाइली एसिडिक हुन्छ। There are two त्यो ट्रिपल बन्डिङ हुन्छ बिचमा, डबल बन्ड बनाएको छु मैले। त्यसपछि के हुन्छ? एसपी हाइब्रिडाइज हुन्छ, भनेपछि हाइली एसिडिक हुन्छ है। इथाइन हो, ethyne. NH4 NH4 NaH is example of ionic hydride। Na भनेको त आयन हो नि त, एनएएमजी त्यो आयन हो नि त। The gas use in sterilizing water is ozone भनेको के हो? एउटा ग्यास हो, स्टेरिलाइजिङ युज हुन्छ। Heavy water is use as moderator हो। त्यसपछि अरू कुरा त पछि पढाउँला होइन, हाइड्रोजनको मात्रै पढाउँ अहिले चाहिँ। Reaction between following pairs will produce hydrogen except Cu plus HCl। Reaction between following pairs will produce hydrogen except Cu plus HCl सँग रियाक्सन गरेर बन्दैन, अरूहरू बन्छ होइन। किनभनेदेखि एमजी प्लस स्टिम गरेर नै हुन्छ होइन, त्यसपछि सबै गरेर हुन्छ, तर त्यो सियु प्लस एचसिएल गरेर हुँदैन। अर्को कुरा के हो? Action of water dilute mineral can give dihydrogen भनेको कस्तो भनेदेखि एच टू भनेको डाइहाइड्रोजन हो कि, त्यही भएर त्यो डाइहाइड्रोजन यसको एन्सर हो। Which the following displace hydrogen भनेपछि एचजी केले डिस्प्लेस गर्न सक्दैन, किनकि सिएचएबिए चापा हो। त्यहाँपछि hydrogen cannot be produce by the action of dilute H2 on Cu, सियुबाट बनाउन सक्दैन किन सिएचएबिए चापा, त्यसो चापा हो। भनेपछि commercial hydrogen is obtain from अब कमर्सियल हाइड्रोजन अब्टेन गर्ने कहाँबाट हो? मार्स ग्यासबाट हो। त्यो भनेको किन हो? CH4 is called as marsh gas। के अरे? CH4 is called marsh gas अथवा ड्याम्प फायर। मार्स अथवा ड्याम्प फायर भनेको के हो? CH4 हो। अर्को कुरा के छ भनेदेखि जस्तै अब सिओ भनेको सिओ प्लस एच टू गऱ्यो भनेदेखि वाटर ग्यास हो। सिओ प्लस एन टू गऱ्यो भनेदेखि फेरि सिओ प्लस एन टू भनेको के कस्तो अरे? उसो प्रोड्युसर ग्यास हो के। प्रोड्युसर ग्यास भनेको सिओ प्लस एन टू हो। सिओ प्लस एच टू भनेको चाहिँ फेरि वाटर ग्यास हो। अर्को कुरा के छ? कोल ग्यास भनेको के भनेदेखि H2 plus CO plus CH4 भयो। ओइल ग्यास भनेको के हो? CH4 plus C2H4 plus C2H2 भने यसको मतलब के भनेदेखि बुझ्नुपर्ने चाहिँ कमर्सियली पाउने चाहिँ मार्स ग्यासबाट हो, त्यो भनेको CH4, त्यो भनेको के हो? ड्याम्प फायर पनि हो। अब हामीले यदि सिओ प्लस एच भनेको के अरे? वाटर ग्यासलाई चाहिँ रियाक्सन गरी हामीले यदि प्रोड्युसर ग्याससँग, त्यो भनेको सिओ प्लस एन टू, अनि के भन्छ? सेमी वाटर ग्यास बन्न सक्छ। अब अर्को कुरा सुन, atomic hydrogen is obtain by passing ordinary hydrogen through an electric arc। Electric आर्कबाट pass गर्यो कतिमा? 2000देखि कतिसम्म हो त्यहाँ त्यो पास गर्यो भने बल्ल के भन्छ? Atomic hydrogen obtain from by passing hydrogen through त्यो ordinary hydrogen होइन। Natural hydrogen is prepared from all of this, Na पनि सक्छ, त्यो सबै सक्छ। नेचुरल हाइड्रोजन भनेको के भनेदेखि hydrogen atoms with excess energy, सबभन्दा बढी इनर्जी भएको यसैमा हो। अर्को कुरा के भनेदेखि अब यो क्युब्स आइसी क्युबहरू चाहिँ हामीले पढाएको छैन, पछि पढाउँला होइन। हाइड्रोजन बोन्ड चाहिँ हुन्छ यसमा चाहिँ चारवटा हाइड्रोजन बोन्ड हुन्छ भन्ने बुझ्नु पऱ्यो पहिले चाहिँ। अब adsorption of hydrogen in by platinum is known as occlusion। Occlusion भनेको के भनेदेखि एडजर्प्सन भन्दा बित्तिकै सम्झिनु पऱ्यो। अक्लुजन भनेको adsorption of hydrogen by platinum। अब अर्को कुरा के हो भनेदेखि अब यस्तो हो कि क्याटलिस्ट युज हुने के हो रे हाइड्रोजनेसन गर्दाखेरि? त्यही निकेलै हो। Which is more reactive भन्दाखेरि नेसनल हाइड्रोजन मोर रियाक्टिभ हो। Which the following is more stable भन्दाखेरि ortho hydrogen is more stable, para चाहिँ स्टेबल हुँदैन, उल्टो उल्टोतिर हिँड्छ। अनि त्यहाँपछि अब अर्थो प्यारा कसरी हिँड्छ अरे? Opposite direction and so also in spin of the प्रोटोनमा हिँड्छ। How many neutrons are there in protium? Zero। Which the following is radioactive? Tritium। Tritium radioactivity state of it emits beta particles, पढिसक्यो भर्खरै। Which of the following is not is an isotope of hydrogen? Ortho hydrogen। Heavy hydrogen is uses यो भनेको कुन रे? ड्युटेरियम। के युज हुन्छ? You studying the mechanism of various reaction, mechanism of various reaction गर्नलाई काम लाग्छ। यति भएपछि सकियो ल।